भाषा, लिपि, साहित्य भनेको जति चलायो त्यति चल्छ, चलाएन भने त्यो मर्छ। किराँत सामाजिक मुन्दुममा लेखिने भाषा किराँत भाषा, त्यहाँ लेखिएको लिपि किराँत लिपि, त्यहाँ भएको साहित्य त्यो मुन्दुमी साहित्य। यस्तो आलङ्कारिक शब्द भएको हुन्छ हाम्रो मुन्दुममा, त्यसलाई भन्छ मुन्दुमी साहित्य। तपाईँले तागाबाट मेथी लगाएर तपाईँले घरमा गएर, यहाँको भक्तजनको कोहीको घरमा गएर सेवा गरिदिनु भने उसलाई थाहा हुन्छ, ए हाम्रो औपचारिक पोसाक भनेको त यो पो रहेछ। तपाईँहरू हरेक भक्तजनको त्यति भित्र, उसको हृदयमा त्यति भित्र पस्नुपर्छ। तपाईँहरूले वरदान गुरुले भन्नुभयो जस्तो भोलि किराँतको युग आउँछ आउँछ, किनभने राजनीतिले बाँधिन्छ। आदरणीय अध्यक्षज्यू तथा व्यासमा आमन्त्रित मसँगै बस्नुभएका अतिथिज्यूहरू र आजको यस किराँत साम्यो माङसेवासाबा नेवाला पान्जुम्भोको पाँचौँ सम्मेलनमा उपस्थित सम्पूर्ण भक्तजनहरू, आजको परिवेश परिस्थिति यति अनुकूल रहेन सायद, तैपनि यहाँ राम्रो उपस्थिति भएको छ। यतिको काठमाडौँमा मैले यतिको हुँदैन होला भन्ने मलाई कता कता मनमा डर लागिरहेको थियो, तर राम्रो उपस्थिति भएको छ। किराँत धर्ममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अथवा किराँत धर्मको मेरुदण्डको रूपमा रहेको, यहाँलाई थाहा छ शरीरको लागि मेरुदण्ड प्रमुख हुन्छ, त्यस्तै किराँत धर्मको लागि पनि एउटा मेरुदण्ड जस्तै एउटा प्रमुख अंशको रूपमा रहेको माङसेवासाबाहरू। माङसेवासाबाहरूलाई तपाईँले यसो टुक्र्याएर हेर्नुभयो भने माङ भनेको भगवान, ईश्वर, सेवा भनेको पूजा आराधना अनुष्ठान, अनि साबा भनेको पुर्याउने। माङसेवासाबालाई यसरी टुक्र्याएर यसलाई समष्टिगत रूपमा फेरि हेर्नुभयो भने माङकोमा भक्तजनहरूले आफ्नो स्तुति गरेकाहरू, आफ्नो पीडाहरू, दुःखहरू, दर्दहरू, आफ्ना भनाइहरू, आफ्ना चाहनाहरू चाहिँ जब पूजा अर्चना गर्छन्, त्यो चाहिँ पुर्याउने व्यक्ति, त्यो मांस केटाहरू छन् भने माङसेवासाबा भयो, पुर्याउनेहरू के महिलाहरू भने माङसेवासामा भन्नुभयो। त्यसरी भगवान् अथवा ईश्वर, माङ र एउटा भक्तजनको बिचमा, तपाईँ हामी जस्तो आम व्यक्तिहरूको बिचमा चाहिँ एउटा पुलको रूपमा काम गर्ने, सेतुको रूपमा रहेको, एउटा जोडन, एउटा मिलन बिन्दुको रूपमा रहेको माङसेवासाबा, माङसेवासामा कति महत्त्वपूर्ण छ। तपाईँहरू त्यस्तो गरिमामय ठाउँमा हुनुहुन्छ। माङसेवासाबा अथवा माङसेवासामाहरू भनेको त्यस्तो एउटा महत्त्वपूर्ण व्यक्ति हो। स्वभावैले उहाँहरूले यसो बुझ्दाखेरि अघि मैले भनेअनुसार हो भने भक्तजनको पीडा, दुःख, वेदना, व्यथालाई मात्रै माङकोमा पुर्याउने हो त, ईश्वरकोमा पुर्याउने हो त? आज भन्नाले आज मलाई यस्तो दुःख भयो, मलाई आज यस्तो पीडा भयो, मसँग यस्तो कुरा हुनुपर्ने, मसँग त्यो भएन, यो त्यो माङकोमा पुर्याइदिनु पऱ्यो, ईश्वरकोमा पुर्याइदिनु पऱ्यो भनेर तपाईँले गर्ने याचना, तपाईँले गर्ने बिन्ती भावलाई मात्रै पुर्याउने व्यक्ति हो त माङसेवासाबा, माङसेवासामाहरू? होइन नि। तपाईँले गर्नुभएका राम्रा कामहरू गर्नुभयो होला, माङले तपाईँलाई आशीर्वाद दिनुभयो होला, तपाईँले आफ्नो भनौँ गरेको कामहरू सफल भयो होला, त्यसको लागि तपाईँले धन्यवाद चढाउनुहुन्छ होला माङलाई, होइन? माङलाई धन्यवाद पनि चढाउनुपर्छ नि कहिलेकाहीँ त। केही प्राप्त भइसकेको हो माङ, होइन? ईश्वर काइकाइमा माङ अथवा हे ईश्वर, तपाईँले गर्दा मैले आज यो सामान प्राप्त गरेँ, मेरो यो काम सफल भयो, तपाईँले धन्यवाद दिनुहुन्छ नि त। त्यो पनि त सेवा साबा, सेवा सामा भनेर पठाउनुहुन्छ होला। तर त्यस्तै पवित्र व्यक्ति हो नि त। त्यस्तै गरी सेवा माङबाट पनि कति कुराहरू आउँछ होला, त्यो तपाईँले पाउनुहुन्छ होला। त्यो बिचको त्यही आधारमा भने मैले त्यो बिचको काम गर्ने यो पुल क्या, खोला वारी र पारी तर्नु पऱ्यो भने यहाँ अगाडि खोला छ, वारी र पारी तर्नु एउटा पुल त चाहिन्छ नि होइन? त्यस्तो एउटा पुलको काम गरिरहेको हुन्छ, त्यस्तो जोडन बिन्दुको काम गरिरहेको हुन्छ, त्यस्तो एउटा मिलन बिन्दुको काम गरिरहेको हुन्छ। त्यस्तो महत्त्वपूर्ण चिज हो नि त माङसेवा सामा भनेको। त्यस्तो एउटा महत्त्वपूर्ण जिम्मेवारी वहन गरेको यो क्षेत्र हो माङसेवा सामाहरू भनेको। मैले अघि नै भने किरात धर्ममा मेरुदण्ड, जसरी शरीरलाई मेरुदण्ड भएन भने, यो हाम्रो ब्याकबोन भएन भने शरीर अडिन सक्दैन नि। त्यसरी नै माङसेवा माङसेवासामा भएन भने किरात धर्मको अस्तित्व रहँदैन। किरात धर्मलाई जीवन्त राख्न, किरात धर्मलाई प्रचार प्रसार गर्न, फैलाउन, फुलाउन माङसेवा माङसेवासामाको त्यति महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो कुरा तपाईँले पक्कै पनि बुझ्नुभएको छ भन्ने मैले ठानेको छु। आजको यो पुनित अवसरमा मैले यो कुरा भन्नै पर्ने थियो, किनकि किरात धर्म त धेरैले सुने, तर कतिले किरात भाषा भन्ने कुराहरूमा त्यति सहजै स्वीकार्दैन। त्यसै गरी किरात लिपि भन्यो भने त्यति सहजै स्वीकार्दैन। त्यसै गरी किरात साहित्य अथवा मुन्दुमी साहित्य भन्यो त्यति सहजै स्वीकार्दैन। त्यस्तो अवस्थामा त्यसलाई फैलाउने, विस्तार गर्ने, त्यसलाई के अरे सामान्य जनजीवनमा ल्याउने, व्यवहारमा प्रयोग गर्ने काम कसले गर्छ? माङसेवा माङसेवासामाले नै गर्छ। अब सानो उदाहरण दिउँ, कसैले लिपि बनायो अरे, किरात लिपिमा एक दुईवटा अक्षरहरू कसैले थपिदियो अरे, थपेर के हुन्छ? माङसेवा माङसेवासामाहरूले बिहानको तान्चो हिउँचोदेखि लिएर रातिको के अरे सामसामासम्म पढ्दाखेरि त्यो किरात लिपि थपिएको लिपि पढेन भने त्यो कहाँ चल्यो? त्यो थपिएको भाषा उच्चारण गरिदिएन भने त्यो कहाँ चल्यो? त्यसैले गर्दा भाषा, लिपि, साहित्य भनेको जति चलायो त्यति चल्छ, चलाएन भने त्यो मर्छ। आज हामीलाई गर्व छ, प्रत्येक दिन सयौँ माङसेवा माङसेवासामाहरू किरात धर्मको उत्पादन भइराखेको छ। हाम्रो किरात साम्जिक मुन्दुम मिसामीबाट उत्पादन भइराखेको छ। त्यति मात्रै भन्नु नभएर विभिन्न हाम्रो सङ्गठनहरूले उत्पादन गरिराखेको छ। हामीलाई गर्व छ। त्यसले गर्दाखेरि हाम्रो किरात भाषा मर्दैन, प्रत्येक दिन बढेर जान्छ, प्रत्येक दिन चाहिँ त्यो उत्तरोत्तर प्रगतिको रूपमा जान्छ। त्यसै गरी किरात लिपि बढेर जान्छ। तपाईँहरूलाई थाहा छ होला, किरात धर्मले अवलम्बन गरेको अथवा भनौँ पवित्र धर्मग्रन्थ भनौँ, त्यो किरात साम्जिक मुन्दुममा लेखिने भाषा किरात भाषा, त्यहाँ लेखिएको लिपि किरात लिपि, त्यहाँ भएको साहित्य त्यो मुन्दुमी साहित्य। कसैले भन्ला अरे यो त किरात लिपि हो र, यो त लिम्बूहरूले मात्रै बुझ्ने लिम्बूहरूको लिपि जस्तो लाग्छ भन्ला, त्यसो होइन। यो किराँतहरूको लिपि हो, किरात लिपि हो। त्यो भित्र, त्यो भाषाभित्र रहेको त्यो साहित्य मुन्दुमी साहित्य हो। जस्तै पा भन्दाखेरि बाउलाई पा भनिन्छ, तर त्यहाँ पा भनिँदैन, पेसिङ्गेन पा। थामेलिङमा नाबिगेन, थाङबेन, सिसागेन मेन्छ, यस्तो धेरै हुन्छ होइन। यो पानी परिराखेको छ, पङ्गेन दिङवामी, यस्तो आलङ्कारिक शब्द भएको हुन्छ हाम्रो मुन्दुममा, त्यसलाई भन्छ मुन्दुमी साहित्य। त्यो किराँत साहित्य होइन। अनि त्यो भाषा जहाँ त्यो साम्जिक मुन्दुममा उच्चारण गरिएको भाषा हुन्छ त्यो किराँत भाषा हो। त्यो भाषा कुनै पनि जातिसँग नजिक छैन। म ग्यारेन्टी साथ भन्छु, कसैलाई लाग्छ त्यो लिम्बूको भाषा जस्तो लाग्छ, तर होइन। लिम्बूको अगाडि त्यो भाषा पढ्नुभयो भने मलाई लाग्छ 60% चाहिँ 60% चाहिँ बुझ्छ होला, तर त्योभन्दा उता बुझ्दैन।
यो होइन कर्म संस्कारको कर्म संस्कार बुझाउनु पर्ने हुन्छ।
राईलाई पनि बान्तावालाई पनि कता कता बुझे बुझे जस्तो लाग्न सक्छ, तामाङलाई के अरे अर्को मगरहरूलाई बुझे बुझे जस्तो लाग्न सक्छ।
मैले भन्ने कुरामा अलिकति थप्छु। धार्मिक
त्यो किन भयो भन्दाखेरि त्यो कुनै एउटा जाति विशेषको भाषा होइन।
कि माङसेवा सभा माङसेवा सामाहरूले हरेक कुराहरूलाई अगाडि मैले भने कि किराँत धर्मको एउटा व्यवस्थित घर पछाडि प्रचार प्रसारको कुरामा गर्ने क्रममा चाहिँ माङसेवा माङसेवा सामाहरूले त्यही कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि
त्यो भाषा भनेको चाहिँ किराँत समग्रको एउटा भाषा हो। त्यो एउटा भाषा परिवारको प्रमुख हो। भन्नुको मतलब के हो भने त्यसमा त्यो मुन्दुमभित्र चाहिँ सबै भाषाको मूल भाषा हो, मूल अंश हो, त्यसबाट छुटेर अरू गएको हुन्छ।
किराँत आफ्नो धार्मिक पोसाकमा सुधार हुन्छ, प्रचार प्रसार हुन्छ।
त्यसैले गर्दा के हुन्छ भने त्यो भाषा कुनै एउटा जाति विशेषको भाषा होइन र त्यसबाट चाहिँ विभिन्न भाषाहरू छुटेर गएको हुन्छन् भन्ने कुरो बुझ्नुपर्ने हुन्छ।
अथवा भनौँ हाम्रो औपचारिक पोसाक भनेको के हो भन्दाखेरि पुरुषहरूले लगाउने तागाबा, महिलाहरूले लगाउने मेखली। आज मैले यहाँ देखेको छु माङसेवा माङसेवा साबा माङसेवा सामाहरू तागाबा र मेखलीमा सजिनु भएको छ।
त्यो भाषा सबैको भनौँ अपनत्व, त्यो मेरो पनि हो, एउटा लिम्बूले मेरो पनि हो, एउटा राईले मेरो पनि हो, एउटा मगरले मेरो पनि हो, एउटा तामाङले मेरो पनि हो, नेवारले मेरो पनि हो भन्ने एउटा समष्टिको रूपमा होइन, सुनुवारले, त्यस्तै गरी अरू विभिन्न जाति जो किराँत वर्गभित्र पर्छन् उहाँहरूले मेरो पनि हो भन्ने एउटा अपनत्व फिल गर्ने त्यो किराँत भाषा हो।
तपाईँहरूले यो लगाएर यो कार्यक्रममा निस्किनुभयो।
त्यसैले गर्दाखेरि त्यो भाषाको सवालमा क्लियरली मैले यो कुरा भने कि त्यो भाषा यो अर्थमा किराँत भाषा हो। जसरी एउटा भाषा परिवार हुन्छ नि, होइन, त्यो भाषा परिवार अन्तर्गतको प्रमुख एउटा जुन भाषा हो भने किराँतहरूले बोल्ने भाषा परिवार अन्तर्गतको यो प्रमुख भएकोले गर्दाखेरि त्यो किराँत साम्यो मुन्दुममा प्रयोग गरेको भाषा चाहिँ किराँत भाषा हो र त्यहाँ बसेको लिपि चाहिँ किराँत लिपि हो। यो यहाँहरूलाई भने यो किन यो मैले कुरा गरेको भने त्यही किराँत भाषा, त्यही किराँत लिपि र मुन्दुमी साहित्यलाई प्रत्येक बिहान, अघि मैले भने नि, प्रत्येक बिहान कुसाङसेमा तान्छो युन्छो गर्दै राति कहिलेकाहीँ सामसामा त जहिले कहिले गरिँदैन, राति कहिलेकाहीँ सामसामा गरिन्जेलसम्म हेर्नुहोस् है, किराँत धर्ममा जन्म अघि सामसामा के अरे सापोक चोमेन गरिन्छ। जतिखेर पेटमा बच्चा हुन्छ त्यतिखेर सापोक चोमेन गर्दाको विधिदेखि लिएर मृत्यु भइसकेपछि उसको आत्मालाई तारन्तर दिन गरिने सामसामा मुन्दुमसम्म उच्चारण गरिने त्यो सबै मुन्दुममा यो प्रयोग भएको हुन्छ। त्यो कसले वाचन गर्छ? तपाईँहरूले गर्नुहुन्छ नि, मैले त गर्दिनँ, होइन? भनेको त्यो सबै गर्ने काम के हो? एउटा माङसेवासाबा माङसेवा सामाहरूले गर्छन्। त्यो अघि नै मैले माङसेवासाबा माङसेवा सामा कति महत्त्वपूर्ण कुराहरू भनिसकेँ। त्यसैले गर्दाखेरि किराँत धर्मको लागि एउटा महत्त्वपूर्ण रूपमा रहेको, महत्त्वपूर्ण अंशको रूपमा रहेको किराँत भनौँ माङसेवा साबाको साझा सङ्गठन किरात साम्यो माङसेवासाबा पान्जुम्भो, अर्थात् भनौँ किराँत धर्म माङसेवासाबा समिति, नेपालीमा भनेको माङसेवासाबा त माङसेवासाबा भन्छु होइन, त्यसलाई मैले नेपाली युज गरिनँ। किराँत धर्म माङसेवासाबा समितिको केन्द्रीय समिति मुजोगलुङ पान्जुम्भो हुन्छ। केन्द्रीय समिति यहाँ अध्यक्ष बस्नु भएको छ बलराम प्रधान। त्यस्तै गरी त्यसको विभिन्न तल्लो निकायको समितिहरू हुन्छ। त्यो अन्तर्गत काठमाडौँको चाहिँ काठमाडौँ उपत्यका समिति चाहिँ नेवाला पान्जुम्भो, नेवाला भनेको उपत्यका, पान्जुम्भो भनेको समिति। किरात साम्यो माङसेवासाबा पान्जुम्भोको उपत्यका समितिको नाम चाहिँ किरात साम्यो नेवाला पान्जुम्भो, किरात साम्यो माङसेवासाबा नेवाला पान्जुम्भो। त्यसको आज पाँचौँ सम्मेलन भन्नुको मतलब चौथो सम्मेलन पार गरेर 5 वर्षको कार्यकाल सकेपछि आज यो गरिमामय कार्यक्रम भइराखेको छ। यसमा तपाईँहरू जम्मा हुनुभएको छ र आजको पाँचौँ यस सम्मेलनले नयाँ फेरि भनौँ समितिको चयन गर्नेछ। त्यो समितिले काठमाडौँ उपत्यका जस्तो ठाउँमा जहाँ चाहिँ भनौँ केही बुझ्ने हुँ, केही जान्ने हुँ, म पनि केही हुँ भन्ने व्यक्तिहरूको बसोबास भएको ठाउँ हो यो। तपाईँहरूलाई आउने समितिलाई निकै नै गाह्रो हुन्छ होला, जति सोचेको हुन्छौँ त्यति सजिलो त पक्कै हुँदैन, किनकि आफ्नो कुराहरू उहाँहरूलाई बुझाउनु पर्यो। किराँत धर्म भनेको यो, किराँत भाषा भनेको यो, किराँत लिपि भनेको यो, होइन, कर्म संस्कार भनेको यो, यस्तो कुराहरू बुझाउनु पर्ने हुन्छ। त्यति मात्रै नभएर मैले अघि नै पनि भनेको कुरामा अलिकति थप्छु। आजको यो किनभने महत्त्वपूर्ण कार्यक्रम हो कि माङसेवासाबा माङसेवा सामाहरूले हरेक कुराहरूलाई अगाडि बढाएर लाने क्रममा मैले अघि नै भने कि किराँत धर्मलाई एउटा व्यवस्थित रूपमा अगाडि प्रचार प्रसार गर्दै अगाडि बढाउने क्रममा चाहिँ माङसेवा माङसेवा सामाहरूले कै कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि किराँत धार्मिक पोसाकमा सुधार हुन्छ, प्रचार प्रसार हुन्छ। अर्थात् भनौँ हाम्रो औपचारिक पोसाक भनेको के हो भन्दाखेरि पुरुषहरूले लगाउने तागाबा, महिलाहरूले लगाउने मेखली। आज मैले यहाँ देखेको छु माङसेवा साबा माङसेवा सामाहरू तागाबा र मेखलीमा सजिनु भएको छ। तपाईँहरूले यो लगाएर कार्यक्रममा निस्किनुभयो, यो लगाएर तपाईँहरूले सेवा आराधना गरिदिनु भयो भने तपाईँले जहाँ सेवा गर्नुहुन्छ त्यो भक्तगणको घरमा उहाँलाई पनि थाहा हुन्छ, ए हे आहा हाम्रो पोसाक त यो पो रहेछ त, होइन, हाम्रो लुगा त यो पो रहेछ त हाम्रो भन्ने कुरो थाहा हुन्छ। तपाईँले नै लाउनु भएन, होइन, र त्यतै जानुभयो भने तपाईँ क्याजुअल ड्रेसमा, होइन, सर्ट प्यान्ट अथवा टी सर्टहरू लाएर त्यतिकै जानुभयो भने कसरी थाहा हुन्छ? तपाईँ कसरी सिकाउनुहुन्छ? तपाईँले भनेर मात्र त हुँदैन, आफूले प्र्याक्टिकली देखाउनु पऱ्यो। त्यसैले गर्दाखेरि तपाईँको यो कार्यले चाहिँ के हुन्छ भने नि, तपाईँले तागाबा र मेखली लगाएर तपाईँले घरमा गएर यहाँको भक्तगणको कुनैको घरमा गएर सेवा गरिदिनु भने उसलाई थाहा हुन्छ ए हाम्रो औपचारिक पोसाक भनेको त यो पो रहेछ त। यसरी पो सिकाउनुपर्छ होइन।
हो, यस्तो भएपछि के हुन्छ, यसको प्रचार प्रसार यस्तो हुन्छ। त्यो पनि मोडिफाइड होइन, अहिलेको हाम्रो जुन चलेको पहिलेको चलेको छ त्यो तरिकाले जानु पऱ्यो होइन। त्यसै गरी तपाईँले बोलीचालीमा तपाईँहरू नरम भएर जानु पऱ्यो। त्यसो भए चाहिँ के हुन्छ भने ए यसरी बोल्नुपर्ने रहेछ। अब पार्सिलिटीको कुरा हुँदैन, पक्ष विपक्षको तपाईँलाई थाहा पनि छ। तपाईँलाई आचार संहिता पढाउनु हुँदाखेरि सायद भनिसक्नु भएको छ होला, माङसेवासाबाहरू भनेको यस्तो हो कि माङसेवासाबाले किराँत धर्मावलम्बीको घरमा मात्रै गएर सेवा गर्ने हो। भन्नु मतलब किराँत धर्मावलम्बीलाई आपद विपद पऱ्यो भने मात्रै सेवा गर्नुपर्छ भन्ने कुनै जरुरी छैन। क्लियर हुनुहोस्, जो कोही व्यक्ति, त्यो मान्छे धार्मिक पनि हुनसक्छ, धार्मिक नहुन पनि सक्छ, त्यो मान्छे किराँत धर्मकै हुनुपर्छ भन्ने त जरुरी त झन् कति परको कुरा होइन। त्यसले गर्दा जो कोही व्यक्ति पनि अप्ठ्यारोमा छ भने उसको सेवा गरिदिनुपर्छ, त्यो धार्मिक गुण हो। त्यसैले माङसेवासाबा त्यो भइसकेपछि के हुन्छ भने ए उहाँहरू त यस्तो उदार हुँदो रहेछ, उहाँहरू यस्तो गर्नुहुँदो रहेछ भन्ने हुन्छ। अर्को कुरो आचरणको कुरा भयो। अब तपाईँलाई थाहा छैन, तपाईँले मलाई लाग्छ शपथ खाइसक्नु भएको छ, मैले के भन्नु, तैपनि के हुन्छ भने आफ्नो आहार विहार अथवा भनौँ आफूले खानपानको कुराहरूमा होइन, बोलचालको कुराहरूमा त्यस्तो ढङ्गले एकदमै शुद्ध किसिमको गरियो भने हेरिराखेको हुन्छ, तपाईँलाई नजिकबाट निहालिराखेको हुन्छ। अहिलेको जमाना त डिजिटलाइज जमाना होइन, उसले पनि सिक्छ कि यसरी बोल्नुपर्ने रहेछ, यसरी खानुपर्ने रहेछ, यस्तो चिज खानु हुँदैन रहेछ, यस्तो चिज खानु हुँदो रहेछ भन्ने कुरो पनि थाहा हुन्छ। त्यो प्र्याक्टिकली जानिने कुरा हो क्या। मैले अघि भने जस्तो टिचर हो, टिचरले त्यो चुरोट खाँदै चुरोट यसो सल्काउँदै त्यसपछि चुरोट खानु हुँदैन है भाइ बहिनी हो भने जस्तो, त्यसो भयो भने त हुँदैन होइन। त्यसैले गर्दाखेरि त्यो खालको आचार विचार सबै सिकाउने काम कसले गर्छ? माङसेवासाबाले गर्छ। म यस्तो महत्त्वपूर्ण नि त, माङसेवा सामाहरू भनेको त भक्तजनको, प्रत्येक भक्तजनको घर घरसम्म जाने मान्छे हो। अरू को जान्छ? अरू जाँदैन नि। त्यति मात्र होइन, तपाईँहरू भनेको त त्यो भक्तगणको बाहिर हामी गयो भने त सिटिङ रुममै राखेर पठाइदिन्छ होला होइन, लिभिङ रुममा सिटिङ रुममा लगाएर पठाइदिन्छ। तर तपाईँलाई त भित्र उसको भित्र के अरे पैसा राख्ने कन्तुरहरू पनि देखाइदिन्छ क्या। अझ लु मलाई यहाँ मामु हामा चाहियो, तपाईँले छुइदिनु पऱ्यो अथवा के राखिदिनु पऱ्यो, तपाईँ पैसा धन सम्पत्ति सुन चाँदी के के राख्ने ठाउँ पनि तपाईँलाई देखाइदिन्छ। अथवा देखाउँछ, त्यो ब्याङ्कको मान्छे आयो त देखाउँदैन होइन। भनेपछि तपाईँलाई कति धेरै विश्वास गरेको हुन्छ क्या वास्तवमा होइन, कति धेरै विश्वास गरेको हुन्छ। त्यति मात्रै होइन, तपाईँलाई उसको सबै कुरा देखाउँछ, मेरो यहाँ छ जग्गा, मेरो यहाँ छ, मेरो घर यहाँ छ, तपाईँलाई सबै कुराहरू देखाइसकेको हुन्छ। जुन कुरा एकदम आन्तरिक हुन्छ, तर त्यो कुरा सबैले त्यो पाएको हुन्छ। भनेको तपाईँहरू हरेक भक्तजनको त्यति भित्र उसको हृदयमा त्यति भित्र पस्नुपर्छ तपाईँहरूले होइन। त्यसरी पसेर तपाईँले गरेको सेवा साँच्चैको लाग्छ। अनि हो यसरी गरियो भने अनि किराँत धर्म फैलिँदै जान्छ र विश्वमा भोलि किराँत धर्मले राज गर्ने दिन आउँछ। वरदान गुरुले भन्नुभयो जस्तै भोलि किराँतको युग आउँछ आउँछ। यसको लागि माङसेवा सामाहरू जागरुक हुनुपर्छ। अर्को कुरो म यहाँलाई के भन्न चाहन्छु भने साह्रै महत्त्वपूर्ण कुरो चाहिँ हामी जहिले पनि राजनीतिबाट टाढा हुनुपर्छ। म फेरि पनि भन्छु, हामी देवनीति गर्ने मान्छेहरू हो, माङथिङ गर्नेहरू हो, हाङथिङ गर्नेहरू होइन। हाम्रो भाषामा भन्यो भने जहिले मा अगाडि आउँछ है, माङथिङ हाङथिङ, माङवा हाङवा, मा पा, कति सजिलो छ होइन? हो, माङथिङ गर्नेहरू हामी, हाङथिङ गर्ने होइन। महागुरु खालुङ्गाले 1988 साल वैशाख 24 गते के भन्नुभएको छ? धर्मनीति गरियो भने सधैँ सधैँलाई यो जुन तारा रहिन्जेलसम्म, धरती आकाश रहिन्जेलसम्मलाई हुन्छ, तर राजनीति एकछिनको लागि मात्रै हो है भनेर। त्यस्तै हामी भनेको माङथिङ गर्नेहरू, तपाईँले त्यो कुरा दिमागमा एकदम राख्नुहोस्, किनभने राजनीतिले बादिन्छ। राजनीति भन्ने के हुन्छ? बादिन्छ, किनभने क्षणिक हुन्छ नि त होइन, त्यो स्थायी पनि हुँदैन। अहिले हेर्नुहोस् न, अहिले नेपालमै हेर्नुहोस् न, अहिले कस्तो भइरहेको छ होइन, देख्नु भएको छ, हिजोसम्म मिलेका सँगै काम लागेर हिँड्नेहरू आज लाता हानाहान गर्दैछन् होइन, भोलि फेरि सँगै हिँड्छन्। भन्नु मतलब राजनीति भनेको त्यस्तो हुन्छ। त्यसैले हामी जहिले पनि राजनीतिबाट टाढा हुनुपर्छ। हामी माङको काम गर्नेहरू माङ जस्तै भएर, हाङको काम गर्नेहरू हाङ जस्तै भएर गुरुले भन्नुहुन्छ नि होइन, हिँड्नुपर्नेमा हामी माङ जस्तै भएर हिँड्नुपर्छ, माङको काम गर्नुपर्छ। तपाईँहरू राजनीतिबाट टाढा हुनुहोस् र माङको कामलाई अगाडि बढाउनुहोस्। भनौँ सेवा सावा जस्तो एउटा महत्त्वपूर्ण पेसा, एकदम स्वच्छ, स्वतन्त्र, कुनै पनि पक्ष विपक्षमा नलाग्ने हैन, एउटा त्यस्तो भनौँ व्यवसाय पेसा अथवा भनौँ त्यो क्षेत्र भएको ठाउँमा तपाईँहरू काम गर्दै हुनुहुन्छ। तपाईँहरूको भविष्य उज्जवल रहोस्, उत्तरोत्तर कामना गर्दै म शुभकामना दिन चाहन्छु। लामो भएर माफ पाऊँ है त। यतिन्जेलसम्म सुनिदिनु भयो, यहाँलाई धन्यवाद छ। नोगेन किरात माङसाम साम्यो पिया।